गरिबी।
अनि बुढी, खाना बनाइस् किन तैँले?
घरमा केही हुनु पर्यो नि बनाउनलाई। घरमा न तरकारी छ, न दाल छ, न केही छ, चामल पनि छैन एक छाक बनाउनलाई पनि।
केही त होला नि बुढी घरमा खानालाई। कस्तो साह्रो भोक लागिसक्यो मलाई। केही छैन घरमा?
घरमा एक दाना चामल पनि छैन, अरूको त के कुरा गर्नुहुन्छ, त्यो कुरा छोडिदिनु भइगयो। बाबुहरूलाई स्कुल हाल्ने बेला पनि भइसक्यो, सबैका छोराछोरीहरू स्कुल जान लागे, हाम्रा मात्रै घरमै बस्यान्, लफङ्गा भएर डुल्या छन् यत्रै।
अब के गर्छौ त बुढी, अब यस्तै छ आफ्नो गरिबी स्थिति यस्तै छ। अब गाउँतिर कहीँ जाउँ भने पनि काम मिल्दैन। अब म यसो साँझतिर काजी बाबुकोमा गएर यसो बुझ्छु नि।
हुन्छ बुझ्नु, अनि त्यहाँदेखि फर्किने बेला एक छाक खानेकुराहरू पनि ल्याएर आउनु, चामलहरू मागेर।
हुन्छ बुढी हुन्छ, ल जाऊँ हिँड भित्र अहिले।
उठ जानु।
नरो नरो भाइ, म के गर्छु तिमीहरूको लागि। अलिकता दाउरा छ, त्यो कोही गाउँतिर किन्छ कि म खोज्छु सोधेर, अनि साँझ खाने व्यवस्था म मिलाइहाल्छु नि। नरो न, जाऊ तिमीहरू भित्र बस, म गाउँतिर कसैले सोधेर आउँछु है। ल ल हुन्छ, ल ल बस्दै गर है।
के कुरा भइरहेछ मम्मी ड्याडीको?
के होइन बाबु, घरियासी कुरा हुँदैछ, आउ बस ल।
तेरो दाइ कमल कता गएछ?
खै मामु, बिहानै गएको थियो, साथीहरूसँग घुम्न गयो होला नि।
ए, कुरा गर्दै गर्दै बाबु कमल पनि आएछ।
के कुराकानी भइरहेछ घरमा?
कहाँ गएको थिइस् त? घरमा यत्रो काम हुँदा हुँदै दिनभरि कहाँ डुल्छस् त?
साथीकोमा गएको थिएँ बाबा।
जा, तल्ला घरको रामेलाई बोलाएर लिएर आइज।
हुन्छ बाबा, म बोलाएर ल्याउँछु।
त्यहाँ गएर फेरि नभुलेस् नि, छिटो चाँडै आइस् नि।
हुन्छ हुन्छ।
नमस्ते काजी साहब, नमस्ते काजिनी साहब।
होइन हौ शङ्करे, त्यत्रो दिनपछि कताबाट आइस् त? ल बस यहाँ।
यसो सहरतिर घुम्न गएको थिएँ काजी बा, कहाँ जानु र आफ्नो गाउँ छाडेर।
हेर शङ्करे, त दुई चार दिन नहुँदा त गाउँ नै सुनसान लाग्यो हेर त।
काम परेर सहरतिर गएको थिएँ काजी बा, अब गाउँतिरै छु म, के काम पर्यो भने भन्नु न।
जाउनु त कजेनी, शङ्कर पनि आएको छ, दुई कप मिठो चिया बनाएर ल्याउनु त।
हुन्छ, म बनाइ लिएर आउँछु। हजुरहरूको भेट नभएर पनि धेरै भइहाल्यो, कुराकानी गर्दै राख्नु, म चिया पकाएर लिएर आउँछु।
जाउनु त जाऊ। ल शङ्कर आइज नि त, यतै बस। धेरै दिन भयो तँसँग पनि कुराकानी नभएको। अनि सहरतिर गएर के कति गरेर आइस् त रमाइलो?
सहरतिर त रमाइलो भइहाल्छ काजी बा, यसो घुम्न चाहिँ घुमिहालेँ, देख्न चाहिँ देखिहालेँ सहर त मैले।
त्यसो भए सहर देखेर आइस, रमाइलो भयो सहरतिर तिमीलाई।
धेरै रमाइलो।
ल नि त ल शङ्करे, चाय पिउन त, कजेनीले चाय बनाएर ल्याएकी छिन्। ल्याउ कजेनी, तिमी पनि पिउ।
आज धेरै खुसी देखिरहेको छु, मिठा मिठा गफ चलिरहेछन्।
होइन, शङ्करे सहरबाट आएको थियो, त्यही सहरका बारेमा भन्दै थियो, त्यही भएर कुरा सुन्दै गफ गर्दै बसेको।
चिया चाहिँ कजिनीले राम्रै बनाउनु भएछ।
साह्रै तनाव भइसक्यो, के गर्ने होला, कसो गर्ने होला।
किन टोलाएर बस्नु भएको छ हजुर?
ए बुढी आयो तिमी? किन हुनु नि, अब यस्तो तनाव भइरहेछ, छोरोको एडमिसन गर्नु छ, घरमा खानालाई केही छैन, अब के गर्ने हो त?
काजी बाकोमा जाने भन्दै हुनुहुन्थ्यो, जानु भएको छैन अहिलेसम्म। जानु, केही सहयोग गर्नुहुन्छ कि काजी बाहरूलाई?
ए म त बिर्सेँ थिएँ। अँ बुढी, म यसो काजीको बाकोमा पुगेर आउँछु, तिमी बस्दै गर ल।
ल ल हुन्छ, जानु, भरे घर छिटो आउनु होला।
ल हुन्छ हुन्छ ल।
ल।
काजिनी आउनु भयो रहेछ।
हुन्छ।
नमस्ते काजिनी।
सन्चै छ कि रामे?
अँ काजिनी, सन्चै छु।
ल यो शङ्करे, मकैको बिउ लगेर तल त गैरी खेतमा मकै छरेर आइज त रामेसँग।
ल हुन्छ काजी साहब, ल काजिनी म गएर आउँछु है, मकै ल्याएर आउँछु।
अहिले हामी पुगेर आयौँ।
ल।
अनि शङ्करे दाई, कोदालो त चाहियो त खन्नलाई?
एहे, कोदालो उता राखेको छु, जा लिएर आ त रामे।
ल ल हुन्छ। ल शङ्करे दाई, मैले ल्याएँ।
जाउँ जाउँ।
ए दाइ, आउनुभयो हजुर?
आयो बहिनी।
दाउरा किन्ने मान्छे भेटिएनन् गाउँमा?
हाम्रो गाउँमा त सबैको घर घरमा दाउरा रहेछ। पल्लो गाउँ धौँ भन्ने गाउँमा धनीमानी मान्छे छन् भन्न सुनेको थिएँ। बहिनी सेतु, म अब दाउराको भारी नै बोकेर जान्छु। भाइ उठ्यो भने भित्र डालोमा अलिकता मकै छ, तिमीहरू भुटेर खानु। मलाई घर फर्किन अलि ढिला हुन सक्छ। धौँ गाउँ धेरै टाढा छ भन्न सुनेको थिएँ। मलाई आउन धेरै ढिला भयो भने भाइ सानेर त ढोका लगाएर बस्नु है।
हुन्छ दाइ।
ल है, म लागेँ।
बाबा, लास्टै भोक लागेको छ, के लानुभयो टोपीमा?
के हुनु छोरो, काजीबाकोमा काम गर्न गएको थिएँ, काजीबाले एक छाक चामल दिनुभएको छ, त्यही ल्याएर आएको। अनि मामु खै त बाबु?
मामु भित्र हुनुहुन्छ।
ए।
ए, तपाईँ आउनुभयो?
अँ बुढी आएँ।
केही खानेकुरा ल्याउनु भएको कि नै?
अँ ल्याएको हो, काजीबाले थोरै एक छाक चामल दिनुभएको छ। लौ, साह्रै भोक लागेको छ बुढी, मिठो खाना पकाऊ ल।
हस् हुन्छ। तपाईँ साह्रै थाकेर आउनु भएको जस्तो छ, हातमुख धोएर बाबुसँग बस्दै गर्नु, म खाना बनाउँछु।
हुन्छ बुढी, हुन्छ।
आमा, दाउरा किन्नुहुन्छ?
दाउरा मेरा त छँदै छन् बाबु, पल्ला घरतिर किन्छन् कि, जाऊ बाबु।
ल हुन्छ आमा, ल। भाइ, दाउरा राख्ने हो?
नाइ दाइ, आमा बुवा घरमा छैनन्, जानु।
ए ल त ल। दाइ, साह्रै तिर्खा लाग्यो, पानी दिनु न।
बस्दै गर भाइ, म ल्याइदिन्छु नि।
हुन्छ।
लौ भाइ पानी। कहाँदेखि आएको भाइ यत्रो दाउराको भारी बोकेर?
पल्लो गाउँबाट आएको दाइ।
ए भाइ, तिमी त लास्टै समस्यामा परेर रहेछौ त।
हो दाइ, म साह्रै समस्यामा परेको छु। भर्खरै 2081 सालमा बाबुआमा जलेर बित्नुभयो।
ए भाइ, तिमी त लास्टै समस्यामा परेर रहेछौ त। अनि यो दाउराको भारी के गर्ने हो, बेच्ने हो कि कसो?
दाइ, बेच्नलाई हो, घरमा भाइ बहिनीलाई पाल्नु छ, भएको सम्पत्ति सब जलेर गइसक्यो।
ए भाइ, अनि यो दाउराको भारीको मूल्य चाहिँ कति हो त? यसो म भर्खरै सहरतिरबाट आएको छु, अनि घरमा दाउरा छैन, मै राखिहाल्छु नि।
हुन्छ दाइ, हुन्छ। मूल्य के भन्नु, जे दिनुहुन्छ खानेकुरा तपाईँ।
भइहाल्छ नि भाइ। ल हुन्छ त भाइ, म तिमीलाई दाल र चामल दिइदिन्छु है, हुन्छ?
हुन्छ।
लौ भाइ, राम्रोसँग भाइ बहिनीलाई राम्रोसँग, भाइ बहिनीको राम्रोसँग ख्याल गर्नु है।
हुन्छ दाइ, हुन्छ।
अनि यो दाउराको भारी चाहिँ यहाँनिर राखिदेऊ है भाइ।
ल हुन्छ।
ल भाइ, तिम्रो झोला।
ल है दाइ।
हुन्छ, हुन्छ भाइ।
कत्रो समय लगाएको तिमीले, ल ल्याऊ छिटो खाना। ए छोरो ल्यायो। ल बाबु।
पानी लिएर आऊ।
म मेरो छोरालाई म खुवाइदिन्छु है। अनि बुढी तिमी पनि आऊ न।
तपाईँहरू खाँदै गर्नु, म पछि खान्छु।
ल हुन्छ, ल हुन्छ।
आज बुहारीले त भात मिठो।
ल खाऊ बाबु।
दाल त मिठो बनाउनु भयो।
अनि तिमीले खाएनौ?
म अब भित्रै खान्छु।
ल ल हुन्छ। बाबु भयो खाना? ल त आऊ, हात धुन आऊ। ल भयो। ओहो हर्के, घरको साफसफाइ हुँदैछ कि क्या हो?
हजुर। अँ दाइ, आज सरसफाइ गर्न लाग्यौँ।
अनि के कस्तो छ तिमीहरूलाई?
के गर्नु दाइ, यस्तै छ।
खानासाना खायौ कि नै अनि?
नाइ दाइ, नास्ता मात्र खाएको दिउँसो।
ए ल हिँड्नु नि त जाउँ, ए छोडिदेऊ अहिले, मैले भर्खरै घरमा खाना बनाएको छु, खाना बचेको छ, हिँड जाउँ खाएर आउँ।
ल ल हुन्छ दाइ, ल।
ल ल,
ल आऊ। अनि खोइ त सानो भाइ खोइ त?
भाइ सुत्या छ अहिले भर्खर।
भर्खर खाएर सुतेको छ अहिले।
ए ल ल हिँड आऊ, ल जाउँ त जाउँ, मेरो घरतिर जाउँ हिँड।
आउनु।
के गर्छौ त भाइ, अब तिम्रो पनि भाग्यमा यस्तै लेख्या रहेछ, बाबामा जलेर गए। ए मेरो घर पनि आइपुग्यौँ, ल बस्दै गर,
ल ल हुन्छ।
म तिम्रो भाउजूलाई खाना हाल्न पठाउँछु है।
ल हुन्छ।
बुढी,
हजुर।
हर्कीलाई मैले ल्याएर आएँ, खाना हालिदेऊ त।
हालिदिनु लाग्छु, भित्र पठाइदिनु।
ल ल जाऊ त बाबु, पानी देऊ न बुढी भाइलाई, पानी देऊ। ल भाउजूले खाना हालिदिनु लाग्नु भएको छ तिमीलाई, ल अब खानासाना खाऊ। ल पानी ल्याइदेऊ न बुढी। ल हात धौ त भाइ, ल जाऊ यतातिर टक्क हात धो है, यतातिर धौ।
ए ल बहिनी।
के गर्ने, यसको पनि यस्तै रहेछ स्थिति, मेरो पनि यस्तै छ, अब के गरौँ, भाग्यकै खेल यस्तै हो, पाउनु दुःख पाइयो। हात धोयौ?
भयो।
ल जाऊ, लोटा भित्र लिएर जाऊ भाइ, ल भित्र खाना खाऊ। मैले त भर्खरै खाना खाएको डम्म भएको छु भाइ पेट। ल तिमीहरू खाऊ।
लिनु दाइ।
बाबु खाना त मिठो नभए होला, त्यही पनि खाऊ।
मिठो छ भाउजू खाना त।
के रे केटा, समात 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 समात, ए समात, कहाँ गयो कहाँ गयो, समात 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 समात, कहाँ गयो केटा हो त्यो? खोइ यता हेर त, खोइ उता हेर त भाइ, उता हेर, खोइ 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 कहाँ गयो त्यो? ए फसाउने त होइन त्यो, भेट्यो किन केटा हो?
नाइ दाइ, भेटेन हामीले त।
होइन कहाँ गयो त्यो? गाउँकाले मार्ने भए थाहा पाएपछि।
खै दाइ, कहाँ गयो?
खोज केटा हो, खोज।
घरतिर जाउँ त दाइ, गाउँलेले थाहा पायो भने मार्छन्।
ल ल भाइ आऊ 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 भाइ, भोलि गाउँकाले थाहा पाएपछि मार्छन् है। एक त मेरो बाउ खतरनाक छन्, त्यसैले छिटो घर हिँडिहाल है।
के बस्यो त तँलाई फेरि? कहाँ गएको थिइस् अहिलेसम्म?
दाइ, म घर आउँदाखेरि बाटोमा दुई चारजना केटाहरूले मलाई हातपात गर्न खोजिरहेको थिए। म रुखको फेदमा बसिरहेँ। तिनीहरू गइसकेपछि म आएँ, नत्र मेरो इज्जत जान्थ्यो होला दाइ।
नरो न नरो। को थियो ती केटाहरू बहिनी?
खै मैले चिनिनँ दाइ, मास्क लगाएको थिएँ।
नरो बहिनी नरो, जे हुनु थियो भइहाल्यो, अब रोएर के हुन्न बहिनी। मलाई भोलि बिहान नै धमु गाउँ जानु छ, त्यहाँबाट आएर छलफल गरौँला नि। अहिले रात पनि धेरै परिसक्यो, सुतौँ हिट।
ल आऊ।
ल जाउँ दाइ,
ल भाइ मेरो डोको भरियो, ल ल हाल।
अब त्यसलाई भरौँ।
ल आऊ त, मलाई उठाउ त
हुन्छ ल दाइ, लाउनु त।
एकछिन रोक।
ल हिँड। ल।
काम त साम त सकिएको छैन।
ए।
अनि हिजो भर्खरै हजुरको गाउँबाट एउटा मान्छे गएको थियो दाउरा बेच्न, अनि त्यसै कहाँबाट मैले एक भारी दाउरा किनेको।
ए, त्यसो दाउरा साउराको किनकान गरेर राखिस्?
अँ, दाउरा चाहिँ किनिहालेँ। अनि केटाहरू आछन् आज पनि काम गर्न।
ए।
अनि केटाहरू काम गर्दैछन् खेतमा।
कामतिर खेततिर खेतबारी जोड्दैछ त्यसो भए।
रामे आछ, त्योसँगै त्यो मान्छे पनि आछ।
ए, रामे पनि गएको छ त्यहीँ? ए हो र?
होइन हो काजीबा, केटाहरू कस्तो काम गर्दैछन् भनेर म खेतमा हेर्न गएको, त्यहाँ त अर्कै अर्कै कुरा चल्दै रहेछ।
के कुरा चल्दै थियो शङ्करे?
त्यो रामेसँगै आएको त्यो मान्छेको बहिनी हिजो साँझ जङ्गलमा कहाँ पो जाँदै थियो अरे। घर आउने बेला खै कहाँ पो गएको थियो, घर आउने बेला खै हाटपाट गर्न खोज्यो अरे जङ्गलमा।
कसले पो गरेर रहेछ हो शङ्करे?
हो, हिजो साँझ हाम्रो सानो काजी पनि घर हुनुहुन्थेन कि उहाँले त गर्नु भएन काजीबा?
के कस्तो कुरा गर्छस् हो शङ्करे तैँले? सानो काजीले यस्तो गर्छ भन्ने तँलाई लाग्छ र?
के कुराकानी हुँदैछ? भित्र आएर कुरा गर्दा हुन्छ नि।
ए हिँड्न हिँड शङ्करे, भित्रै बसेर कुरा गरौँ न त।
भइहाल्छ काजीबा। नमस्ते कजिनी।
नमस्ते।
जाउ त कजिनी, यसो तिर्खा लाग्यो, पानी लिएर आऊ त।
हुन्छ, म लिएर आउँछु।
ए त्यसो भए त्यस्तो कुरा गर्दै थिए केटाहरूले?
मलाई त सानो काजीकोमा जस्तो शङ्का छ।
लिनुहोस् पानी।
ए हो र? ल्यायो त कजिनी पानी। ला शङ्करे, त पनि पि। त्यसो भए गाउँघरतिर त्यसो ख्यासखुस हल्ला चलेकै छ। हेरौँ, भरे आयो भने त्यसलाई सोध्नु पर्ला।
होइन है शङ्करे, कतिखेर आइस त?
म त अघि नै आएको कजिनी, घरमा केटाहरू काम गर्दैछन्। यसो एकछिन काजीबा कहाँ जाउँ भनेको कुरा गर्नु थियो अलिकति। केटाहरूले काम पनि भइसक्यो होला, अब म लाग्छु है काजीबा।
ल ल शङ्करे जा, यसो आउँदै गरेछ है।
ल ल हुन्छ काजीबा।
म बाँचेर केही काम छैन, मरे बेस।
बहिनी सेतु, के गर्दैछौ तिमी? बहिनी के गर्न लागेको तिमी? यता आऊ, यता आऊ, के गर्न लागेको तिमी?
छोड्नु दाइ, मलाई मर्न दिनु।
हँ, के हो?
दाइ, म हजुरको बाँचेर इज्जत मात्रै फाल्ने, मलाई मर्न दिनु कि छोडिदिनु।
नै यस्तो गर्नुहुन्न बहिनी। हे भगवान्, मलाई कुन जुनीको सजाय दिँदैछौ? भएका बाबुआमा पनि जलेर खरानी भए। अब हुँदा हुँदा एउटा बहिनीलाई पनि यस्तो गर्दैछौ। मैले के पाप गरेको थिएँ र भगवान्, किन यस्तो गर्दैछौ? तिमी यस्तो नगर बहिनी, तिम्रो लागि तिम्रो दाइ छ, जे गर्नु पर्यो नि म गर्छु। नरो, हिट घर जाउँ। ल बहिनी, यहाँ बस्दै गर, ल पानी पी। म तिम्रो न्यायको लागि जे पनि गर्छु। म गाउँलेलाई बोलाउन जान्छु। बस्दै गर है, फेरि अघि जस्तै केही नगर है। ल। रामे दाइ, रामे दाइ, रामे दाइ।
होइन, के भयो हर्के त किन कराउँदैछस्?
दाइ, म समस्यामा परेँ नि।
नै आइज, के भयो?
के हुनु दाइ, बहिनीले आत्महत्या गर्न खोजी।
होइन हर्के त के भन्दैछ जस्तो?
हो दाइ, मेरो बहिनीले आत्महत्या गर्न खोजी। लौ न दाइ, अब बहिनीको लागि केही न्याय गरिदिनु पर्यो। तपाईँ बाहेक को छ र मेरो?
पिर नमान हर्के, तेरो लागि म छँदैछु। त मेरो लागि भनेर आछस्, म तेरो लागि बहिनीको लागि न्यायको लागि लड्छु। हिँड त जाउँ।
हुन्छ।
ल आऊ त बुढी, मम्मी आउनु त, जाउँ हिँड्नु काजीबाको घरमा। नरो हर्के नरो, म छु नि तेरो साथमा। बहिनी सेतु, तिमीले यस्तो गलत निर्णय किन लिन सोच्यौ बहिनी? तिम्रो लागि तिम्रो दाइले कति दुःख भोग्दैछ, तिम्रो लागि कति कति काम गर्दैछ, किन यस्तो गलत सोच्दैछौ बहिनी? तिम्रो न्यायको लागि हामी लड्छौँ, हिँड्न जाउँ आऊ।
होइन हो काजी साहब, के हुँदैछ? गाउँलेहरू सबै भेला भएछन् त।
के हुनु नि शङ्करे, यो नाते हर्केले आफ्नो बहिनीमाथि हातपात गर्यो भन्दै सानो काजीको आरोप लाउँदैछ। लु आइज बस शङ्करे।
होइन काजी साहब, हामी सबै गाउँले मिलेर यो चेलीलाई न्याय दिउँला भनेर आएका थियौँ। हजुरको यो कुरा सुन्दा त यो टुहुरी चेलीले न्याय पाउले जस्तो लागेन मलाई।
होइन, तिमीहरूले मेरै छोरा कमलमाथि आरोप लाउनु पर्ने, गाउँमा अरू कोही भेटेनौ? मेरो छोराले यस्तो गर्ला भनेर मलाई विश्वासै लागेको छैन।
होइन हो गाउँले दिदीबहिनी दाजुभाइहरू, तपाईँहरू पागल त हुनुभएको छैन? हाम्रो सानो काजीले यस्तो गर्न सक्नुहुन्छ र? मलाई त विश्वासै लाग्दैन।
हो शङ्करे, तैँले भनेको सही कुरा हो। यी गाउँलेहरूलाई जे जे गर्न मन लाग्छ गर्न दे। जाओ तिमीहरू, जे जे गर्न मन लाग्छ तिमीहरूलाई गरे हुन्छ।
के गर्ने?
हामीले न्याय पाएनौँ।
होइन हो रामे दाइ, के गर्नु लाग्नु भएको?
के गर्नु भए, यत्तिकै खुर्सानीमा पानी हालु कि भनेको।
ए।
अनि के कामले आयो त भाइ?
दाइ, बहिनीले त फेरि त्यस्तै हरकत गर्न थालिन् त।
के हरकत गरिन् फेरि बहिनीले?
अघि जङ्गलमा कहाँ भिडबाट आम फाल्न लान्थिन् अरे, भाउजूले देखेर त्यहाँबाट ल्याउनु भएको।
होइन हर्के, त के भन्दैछस्?
यस्तै गर्न लाग्छ नि दाइ, बहिनीले फेरि उल्टै हरकत गर्न लाग्छन्। त्यति सम्झाएर नि भएन, भाउजूले लास्टै सम्झाउनु भयो।
होइन, बहिनी बारम्बार यस्तो किन गर्न खोज्दैछन्? अब यसो गरेर भएन हेर हर्के, हामीले गाउँमा समाजमा मान्छे खेर्नु पर्यो। अब हामीले चाहिँ नारा लगाउनु पर्यो।
त्यस्तै गर्नु पर्यो दाइ, बहिनीलाई त न्याय जसरी पनि दिनुपर्ने अब।
अब के गर्ने त भाइ, त्यसै गर्नु पर्यो। काजीभाइले पनि अब हामीले हेर्नु भएन। हामी समाज अब एकजुट भएर हामी लडेर जित्नु पर्यो भाइ।
जसरी पनि जित्नु पर्यो, बहिनीको लागि के गर्नु पर्यो। जाउँ दाइ, अहिले पछि गर्नु होला यो काम।
ल हुन्छ त, हिँड।
ल।
होइन बुढी, के किन के भएर?
के हुनु नि, म घाँस काट्न गएको थिएँ, नानीले फेरि आत्महत्या गर्न खोज्दै रहेछिन्, त्यही भएर मैले सम्झाएर यता ल्याएको छु।
अब बुढी, हामी चाहिँ मान्छे बोलाएर ल्याउँछौँ, गाउँले मान्छे बोलाएर ल्याउँछौँ, तिमी यहाँ बस्दै गर है।
हुन्छ।
ल भाइ, हिँड जाउँ। ल बहिनी, आज हामीले त्यसलाई अन्त्य गरेर छोड्नुपर्छ, हिँड जाउँ। गाउँले सब भेला गरेर ल्याइसकेको छु मैले।
त्यसलाई छोड्ने होइन।
घरबाट सुरु गरौँ, महिला हिंसा अन्त्य गरौँ।
अन्त्य गरौँ, अन्त्य गरौँ।
घरैबाट सुरु गरौँ, महिला हिंसा अन्त्य गरौँ।
अन्त्य गरौँ, अन्त्य गरौँ।
घरैबाट सुरु गरौँ, महिला हिंसा अन्त्य गरौँ।
अन्त्य गरौँ, अन्त्य गरौँ। गल्ती तपाईँको छोराले गरिसक्यो, आइन्दाबाट यस्तो गल्ती नगरोस् भनेर तपाईँको छोरालाई मेरो बहिनीको पाउ छोएर माफी माग्न पठाउनु काजी साहब।
माफी त माग्नै पर्छ।
जा कमल, सेतुको गोडा छोएर माफी माग।
बहिनी, मैले जान अनजानमा गल्ती गरेँ, मलाई माफ गरिदेऊ। अबदेखि यस्तो हुने छैन।
सानो काजी, जे जस्तो गल्ती भए पनि हजुरले अन्जानमा गल्ती गरिहाल्नुभयो। सेतुले पनि आज न्याय पाएकी छिन्। आइन्दाबाट यस्ता काम नदोहोऱ्याउनु होला। हामी लाग्यौँ। आऊ गाउँले हो।
ल जाउँ।